नमस्कार, म डाक्टर दीक्षान्त। आज म कथा संग्रह धुन्चेका दिनहरूको पहिलो कथा वाचन गर्न गइरहेको छु। ए मेमे, टाउकोमा यत्रो ठुलो घाउ कसरी भयो भन्नु त? एनएसले घाउ सफा गर्दै मैले सोधेँ। उनको तालुको दाहिनेपट्टि करिब 1 इन्च जति काटिएको थियो। घाउका छेउहरू एकअर्कासँग मिलेका थिएनन्। सायद कुनै भुत्तो चिजले लागेको चोट थियो। सफा गर्दै गर्दा केही रोकिएको रगत फेरि बग्न थालेको थियो। उनले खिस्स दाँत देखाउँदै भने, बुढीले हिर्काए नि सर। लौ, किन हिर्काए नि? सिस्टरलाई सुचर सेट ल्याउन सङ्केत गर्दै मैले उनीसँग सोधेँ। बुढाबुढी सँगै बसेर रक्सी खाएको, एकछिनपछि झगडा पर्यो, त्यसपछि त दाउरा टिपेर टाउको फुट्ने गरी हान्यो नि सर बुढीले। उनी बोल्दै गर्दा उनले खाएको रक्सीको गन्ध मैले लगाएको मास्कभित्र छिरिरहेको थियो। दुखाइले होला उनी बेला बेलामा मुख खुम्च्याउँथे, त्यसपछि खिस्सा हाँस्थे। घाउ सफा गरिसकेपछि मैले उनको सहमति लिएर लट्ठाउने सुई लगाएँ अनि टाका लगाइदिएँ। टाउकोमा पट्टी लगाइरहँदा मैले सोधेँ, तपाईँको बुढी होस् वा जोसुकै होस्, यसरी कसैलाई पनि कुटपिट गर्न पाइँदैन। एकचोटि प्रहरीलाई खबर गरौँ है, तपाईँको बुढीले यसरी तपाईँलाई हिर्काएको सजाय त पाउनु पर्यो नि, होइन? ज्याकेट लगाउँदै उनले भने, पुलिस भाटा त नजाने सर, आफ्नै बुढी हो, माया लाग्छ, सानो घाउ हो, निको भइहाल्छ नि सर। उपचार फारममा उनको विवरण र औषधि लेखिसकेपछि मैले भने, टाउको चोटले गर्दा टाउकोभित्र रगत बग्ने लगायतका विभिन्न समस्याहरू हुन सक्छ। हुन त तपाईँलाई अहिलेसम्म बेहोस हुने, रिङ्गटा लाग्ने, बान्ता हुने जस्ता लक्षणहरू देखिया छैन, तर एकचोटि टाउको सिटी स्क्यान गरेर हेर्न पाएको भए ढुक्क हुन्थ्यो। त्यसको लागि काठमाडौँ पुग्नुपर्छ, तपाईँलाई अहिले जान गाह्रो छ। यदि तपाईँलाई रिङ्गटा लाग्यो, बान्ता हुन थाल्यो भने चाहिँ तत्काल गइहाल्नुपर्छ है मेमे। हुन्छ सर, त्यस्तो भयो भने त म गइहाल्छु नि, उनले हाँस्दै टाउको हल्लाए। कुटपिटको केस भएकोले मैले प्रहरी कार्यालयमा फोन गरेर यावत विवरणहरू जानकारी गराएँ। उहाँहरूले आफ्नो छानबिन अगाडि बढाउने कुरा गर्नुभयो। बिहानको 9 बज्न लागिसकेको थियो। हिजो नाइट ड्युटी थियो। इमर्जेन्सीमा बिरामी नआएर राति चाहिँ सुत्न पाएँ। बिहानदेखि भने यही बाजेको केसमा अलि व्यस्त भइयो। बाजेको इमर्जेन्सी टिकटलाई फाइलिङ गर्दै मैले भने, सिस्टर म खाना खाएर आउँछु है, आज पनि ओपिडी म नै हेर्छु, डाक्टर विराज ट्रेनिङ भएर स्याफ्रु जानुपर्ने भयो रे। सिस्टरले मुस्कुराउँदै टाउको हल्लाउनु भयो। म ढोकाबाट निस्किएँ। छात्रवृत्ति करारमा रसुवा अस्पताल आएको करिब 3 महिना जति भएको थियो। जिल्ला अस्पताल नै भए पनि अहिलेसम्म विशेषज्ञ डाक्टर थिएनन्। मेडिकल अफिसरले नै सब व्यवस्थापन गर्नुपर्थ्यो। सुरु सुरुमा त सिनियर दाई दिदीहरू हुनुहुन्थ्यो। हामी आएको केही हप्तामा उहाँहरूको सरुवा भयो। अहिले हामी 2 जना डाक्टर थियौँ, म र विराज। 2 महिनादेखि हामीले न बिदा लिएका थियौँ, न त यहाँबाट कतै निस्किन नै पाएका थियौँ। जिल्ला अस्पताल भएकोले इमर्जेन्सी, ओपिडी, म्याटर्निटी, पोस्टमर्टम सबै सेवा दिनुपर्ने अनि समय समयमा सरकारको कार्यक्रम अन्तर्गतको तालिम अनि गोष्ठी पनि। त्यसमाथि अरू स्टाफको सङ्ख्या पनि 2 हातको औलामै गन्न मिल्ने थियो। थप मेडिकल अधिकृत र स्टाफहरू पठाउन प्रदेशमा दिन बिराएर चिठी पठाएको नि हप्तौँ भइसकेको थियो। प्रतिक्रिया केही आएको थिएन। दुर्गमको अस्पताल भएकोले पर्याप्त सामानहरू थिएनन्। सामान नभएकोले आएका बिरामीले सेवा नपाएर गर्ने गाली पनि सुरुमा हामीले नै खान्थ्यौँ। बिरामीको अगाडि जति संयमित भए पनि बिरामी गइसकेपछि कहिलेकाहीँ एक लट प्रशासनका सरहरूलाई कराएर रिस उतार्ने गर्थेँ म। यस्तो बेला विराजले सम्हाल्थ्यो माहौल। जति नै जटिल अवस्थामा पनि शान्त रहने किसिमको थियो ऊ। त्यहाँ थियो, त्यसैले काम गर्न सहज भएको थियो। क्यान्टिनमा विराज अघिदेखि कुरिरहेको थियो। म जानासाथ मोबाइलबाट टाउको उठाउँदै उसले सोध्यो, के को केस रहेछ? कट इन्जुरी। रक्सीको तालमा बुढीले बुढालाई टाउकोमा हान्दैछ, मैले हाँस्दै भने। विराज पिस्स मुस्कुरायो। दिदीले खाना पस्काउँदै हुनुहुन्थ्यो। उसले भन्यो, अस्ति समितिको मिटिङ बस्या रहेछ, अबदेखि हाम्रो नाइट भत्ता आउँदैन रे, युएससी गरेको इन्सेन्टिभ नि नदिने रे, समितिमा पैसा छैन रे कि। तिमीलाई बोलाएको थियो मिटिङमा? म जोसिएँ। अह, विराजले टाउको हल्लायो। मलाई फेरि रिस उठ्यो। होइन, जे गरे नि पाइन्छ यार, डाक्टरलाई नै नबोलाई समितिको मिटिङ बस्या छ, अरू अस्पतालमा भन्दा आधी पाउने गरेको नाइट भत्ता नि नपाउने रे। अब बिरामी आएको बेला त रातभर नसुतेर पनि आफ्नो काम गरेका छौँ नि। 2 महिना भइसक्यो, न बिदा लिन मिलेको छ न घर जान पाएको छ। राति काम गरे बापत कर्मचारीलाई नाइट भत्ता त जुनसुकै अस्पतालमा नि दिन्छ हौ, यिनले कसरी रोक्न मिल्छ? पाउने इन्सेन्टिभहरू त दिए हुने नि यार, बेकारमा किन दुःख दिन खोज्छन् हामीलाई? एकचोटि कुरा गरौँला नि, विराजले यति मात्रै भन्यो। खाना खाएपछि म ओपिडीतिर गएँ। दिन पनि त्यस्तै थियो, अँध्यारो, हुस्सुले ढाकेको। धुन्चे बजार तुवालोभित्र लुकेको थियो। मेरो मन पनि ढाकेको थियो निराशा र गुनासोको बादलले। बिरामी खाली भएको बेला बीचबीचमा सिस्टरहरू अब हामीले नाइट भत्ता नि नपाउने भयौँ भनेर गुनासो सुनाउँथे। सुनेर म झन् रिसाउँथेँ। आज दिनभरि नै मेरो मुड अफ थियो। करिब 3 बजेतिर सिस्टरले भन्नुभयो, डाक्टर, इमर्जेन्सीमा एउटा केस आएको छ। म इमर्जेन्सी रुमतिर गएँ। करिब 70 वर्ष जतिको बाजे हुनुहुन्थ्यो, एक्लै, हिलो लागेको पुरानो बक्खु र सुरुवाल, आँखाहरू पुरानो कालो चस्माले ढाकिएका थिए। बेडको छेउमा उनको लौरो ठडाइएको थियो। मेमेले आँखा देख्नुहुन्न कि डाक्टर, अनि हिँड्दा हिँड्दै बाटोमा लड्नु भएछ। एक्लै हुनुहुँदो रहेछ, त्यहाँ फुटबल खेलिरहेका भाइहरूले देखेर यहाँसम्म ल्याइदिए। सिस्टरले उनको ब्लड प्रेसर नापिसकेपछि भन्नुभयो, मेमे कहाँ कहाँ दुखेको छ तपाईँलाई भन्नु त? मैले उनको शरीरमा घाउहरू खोज्दै थिएँ। यहाँ कम्मर मुनि दुखिरहेछ। उनले देब्रे फिलातिर औँलाले देखाए। मैले त्यतातिर थिच्दा उनको अनुहारले दुखेको अभिव्यक्ति दियो। मैले उनीसँग घटना र चोटको विस्तृत विवरण लिएँ र उनलाई प्राथमिक परीक्षण गरेँ। उनले ब्लड प्रेसरको औषधि खाने गरेको बताए। सिस्टरलाई भनेर टिक्लो इन्जेक्सन दिन लगाएँ। मेमे, तपाईँलाई यहाँ दुखिरहेछ, लड्दाखेरि नि यहीँ ठोक्या रहेछ, कम्मरको एक्सरे गरेर हेरौँ है। तपाईँ 70 वर्षको हुनुहुँदो रहेछ, हाम्रो सरकारी अस्पतालमा पैसा पर्दैन। मैले उनलाई धाप मार्दै भने। उनले हुन्छ भने। उनी एक्सरे फिल्मसहित व्हिलचेयरमा फर्किए। मैले फिल्म निहालेँ अनि उनको बेडतिर गएर भने, ल मेमे, हड्डी भाँचेको छैन, लड्दा ठोक्केर मासुमा चोट लागेर दुख्या हुनसक्छ, केही दिनलाई दुखाइको औषधि लेखिदिन्छु, आराम गर्नुहोला, ठिक हुन्छ है त। हुन्छ सर, प्रेसर र ग्यास्ट्रिकको औषधि नि दिनु न है, ग्यास्ट्रिकले पेट दुखिरहन्छ बेला बेलामा, यहाँको बेलामा लिएर जान्छु। उनले मायालु अनुहार बनाउँदै भने। मैले ब्रुफेन, ऱ्यानिटिडिन, बुस्को र एम्लोट लेखिदिएँ। सिस्टरले औषधि ल्याइदिनु भयो। मेमे, यो दुखाइको लागि 3 दिन जति दिनमा 3 चोटि खानुहोला, ब्रुफेन दिँदै मैले भने। उनले औषधि छामेर गोजीमा हाले। यो दुईटा ग्यास्ट्रिकको लागि, एउटा दिनमा 2 चोटि खाली पेटमा, अर्को चाहिँ दुख्न थालेपछि खाने। उनले एक एक गर्दै छामेर गोजीमा हाले। अनि यो चाहिँ प्रेसरको औषधि, जसरी खाइरहनु भएको छ त्यसरी नै खानुहोला। उनले हुन्छको इसारामा टाउको हल्लाए। कसैलाई औषधिको बारेमा सम्झाइदिउँ भने पनि तपाईँ एक्लै हुनुहुन्छ, दुईटा औषधि त उस्तै छन्, छामेर कसरी चिन्नुहुन्छ? उनले निर्धक्क भएर भने, यतापट्टिको खल्तीमा दुख्या औषधि छ, यतापट्टि ग्यास्ट्रिकको, यहाँनिर पटुकामा प्रेसरको औषधि राखेको छु, घरमा पुगेर छुट्टा छुट्टै राख्छु। दुख्या औषधि दिनमा 3 चोटि, ग्यास्ट्रिकको खाली पेटमा 2 चोटि, प्रेसरको सधैँ खाने गरे थाहा छँदैछ। आँखाले देख्दैन सर, नदेखिनी बाँच्नै पर्यो, एउटा एउटा जुक्ति निकाल्यो, समस्या सुल्झायो, यसरी नै बाँच्ने त हो जिन्दगी। म उनलाई एक टकले एकछिनसम्म हेरिरहेँ। अब जानु पर्ला सर, 15 मिनटको बाटो, आफूलाई 1.5 घन्टा लाग्छ घर पुग्न। अनि एक्लै कसरी जानुहुन्छ फेरि, कोही छैन घरमा, बोलाउनु न। छोरो आफ्नै काममा होला, म त यसरी नै हिँडिरहन्छु सधैँ, उसलाई के दुःख दिइरहनु, म जान सकिहाल्छु नि। उनी लौरो समातेर आफै हिँड्न तम्सिए। मैले बाहिर ढोकासम्म ल्याएर छोडिदिएँ। लौरोलाई नचाउँदै उनले हिँडेको धेरै बेरसम्म हेरिरहेँ मैले। म आफूलाई हलुका महसुस गर्दै थिएँ। उनले म भित्रको धेरै दिनदेखिको निराशाको गाँठो खोलेर गए। धुन्चे बजार अझै पनि हुस्सुले ढाकेको थियो, तर मेरो मनको निराशाको बादल गायब भइसकेको थियो। त्यहाँ त गुन्जिरहेको थियो उनले भनेका केही शब्दहरू। एउटा एउटा जुक्ति निकाल्यो, समस्या सुल्झायो। यसरी नै बाँच्ने त हो जिन्दगी।